नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको केही न्युजहरू लिएर म उपस्थित भइसकेको छु। आज चाहिँ बेसिकली टप 5 न्युजहरू हुनेछ र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। र अब चाहिँ आजको पहिलो खबर चाहिँ विमल गुरुङले गोर्खा मुद्दामा बङ्गालले पनि म्यान्डेट दिनुपर्छ भन्दै मिडियामा केही कुराहरू राख्नु भएको छ र आउनुहोस् उहाँले अरू के के कुराहरू राख्नु भएको छ हामी पनि सुनौँ।
आफू पनि जानु नसक्ने, अर्का जाँदाखेरि पनि देखि नसक्ने, कस्तो राजनीतिको सोच्नुहोस् त। आफू पनि जानु नसक्ने, आफ्नो पनि च्यानल छैन, आफ्नो पनि च्यानल छैन, आफू पनि जानु नसक्ने, जानेलाई पनि धर्ना दिने। सोच्नुहोस् त, यही चिज त पहाड बिग्रेको हो त, यही चिजले त सत्यनाश बनाएको हो त। कमसेकम दिल्लीमा वार्ता गर्दैछ भनेपछि त उहाँले त प्रोत्साहन दिनुपर्ने हो नि त, हमाहैसी गर्नुपर्ने हो नि त। भोलिको दिनमा यो पहाडबाट कसैलाई बोलाउँछ अरे, चाहे इन्डियन गोर्खा जनशक्ति फ्रन्टलाई बोलाउँछ अरे, चाहे भारतीय गोर्खा जन हाम्रो के अरे अनित थापाको प्रजातान्त्रिक पार्टीलाई बोलाउँछ अरे, म त उहाँलाई त धन्यवाद दिन्छु नि, उहाँलाई धन्यवाद दिन्छु। ल है तपाईँहरू राम्रो गरेर आउनुहोस्, पहाडको निम्ति र पहाडको एउटा पहाडलाई बचाउनुको निम्ति तपाईँहरूले काम गर्नुहुन्छ भने मेरोबाट एकदम 100% सपोर्ट हुन्छ। काहीँ मेरोबाट विघ्न बाधाको कुरै हुँदैन, हुँदैन नि, किनभने भारत सरकारसँग बात मार्दैछौँ नि। अनि मेरो गोजी भर्नुलाई म भारत सरकारसँग बात मारेको हो, म पहाडको हितको लागि गरेको हो नि, पहाडको समस्याको लागि गरेको हो नि, हाम्रो जग्गा जमिन सुरक्षाको लागि गरेको हो नि त। हाम्रो सुरक्षा हुनु पऱ्यो नि, जग्गा जमिन सबैले किनेर लाँदैछ, खतम बनाइसक्यो। आज नाम ट्रान्सफरहरू, आज ट्राइबल ल्यान्डहरू, सिड्युल कास्टको ल्यान्डहरू आज कलकत्तामा आज त्यहाँनिर पुरा लेनदेन हुँदैछ, बुझ्यो नि? यस्ता चिजहरू हुँदैछ। यहाँ अहिले दार्जिलिङमा हुँदैन, खरसाङमा, कालिम्पोङमा हुँदैन। यो बचाउनु पऱ्यो नि हामीले, यसको लागि डाइलग गरेको हामी कहाँ हामी भिख माग्नु गएको त्यहाँ भन्नुहोस् त। अन्त उनीहरूले त हामी त त्यहाँनिर गएर चाहिँ एकदमै पैसा थाप्नु गएको जस्तो सम्झिँदो रहेछ। त्यति सस्तो छ भारत सरकारको के अरे पैसा, आफ्नो गोजीबाट भाडा तिरी तिरी आफ्नो गोजीबाट दिदी होटेलमा बसेर आएको मान्छेहरू, यस्तो सजिलो भएर हुन्छ? उनीहरू जाओस्, भोलि मिलाउन। जति पनि सोसियल मिडियामा बोल्ने दाजुभाइहरू छन्, लिडर्सहरू छन्, अनि प्रजातान्त्रिक पार्टीको छन्, इन्डियन गोर्खा जनशक्ति फ्रन्टको छन्, उहाँलाई पनि मेरो रिक्वेस्ट छ, तपाईँहरूले बाटो बनाउनुहोस्, हामी तपाईँलाई सपोर्ट गर्छौँ, फाइनेन्सियली, फिजिकली, टेक्निकली पनि हामी सपोर्ट गर्छौँ, तर टक गर्नुहोस् न भारत सरकारसँग। तपाईँले भन्नुहुन्छ फेरि हामी बाटोको पनि काम गर्छौँ, माटोको पनि काम गर्छौँ भन्नुहुन्छ। बाटो त मैले पनि काम गर्दैछु, आफ्नो निजी गोजीबाट सिमेन्ट दिएर हुन्छ कि डोजर दिएर हुन्छ कि, मान्छेलाई झन्डा त पक्राइनँ मैले, मैले कहिले पनि त्यो विषयमा त हेरिनँ। मेरो ल्यागत अनुसारमा मेरो गरिब दुखीको मेरो बाउआमा हिँडडुल गर्छ भनेर मैले बनाएँ, तर झन्डा त मैले पक्राइनँ, छातीमा झन्डा राखेर म चाहिँ यो पार्टीको भनेर देखाइनँ मैले। हामी गोर्खा हौँ, गोर्खा भएर बाँच्नुपर्छ भन्ने कुरोमा छौँ हामी, तर हामी यो पार्टीको हौँ, यो पार्टी भएर बाँच्नुपर्छ कहिले पनि होइन। हामी त्यसरी राजनीति गरेनौँ। अनि हामी बाटोको पनि राजनीति गर्छौँ अनि माटोको पनि राजनीति गर्छौँ भन्ने मान्छेलाई म भन्न चाहन्छु कि म बाटोको पनि राजनीति गर्छु अनि माटोको पनि राजनीति गर्छु। बाटोको राजनीति गर्नु भने चाहिँ आज तीन कटेरा जस्तो जग्गामा जहाँ मैले बत्ती पुऱ्याएँ, जहाँ बत्ती नै थिएन, आज मैले बाटो पुऱ्याइदिन्छु त्यहाँनिर। मैले कहिले पनि सोसियल मिडियामा आइनँ, बाटो त्यो काम गरेँ। अब माटोको काम गर्नु चाहिँ हिजो अस्ति म मिटिङ बसेर आएँ भारत सरकारसँग, होम मिनिस्टर अफ इन्डियाको आदेशमा स्टेट होम मिनिस्टरसँग बसेर अनि होम सेक्रेटरीसँग बसेर ट्राभल डिपार्टमेन्टसँग, आरजिआई डिपार्टमेन्टसँग, सँगसँगै अरू अरू डिपार्टमेन्टहरूसँग बसेर हिजो अस्ति आएँ माटोको कुरा गर्नु, बुझ्यो नि? अनि बाटोको पनि गरेँ, माटोको पनि गरेँ। लु अब तपाईँहरूले बाटोको गर्नुभयो अरे, माटोको कुरा कहाँ गर्नुहुन्छ तपाईँहरूले?
त त्यो बैठकमा त।
मान्नुहोस् न, मैले भन्दैछु, माटोको कुरा कहाँ गर्नुहुन्छ? तपाईँहरूको च्यानल छ माटोको कुरा गर्ने? जग्गा छ माटोको कुरा गर्ने?
माटोको कुरा गर्नु हो भने तपाईँले त कङ्ग्रेस पक्रेर हिजो अस्ति मनिष तामाङलाई उठाएर जानुभएको। अब माटोको कुरा गर्नुहुन्छ भारत सरकारसँग बात मार्नु पर्यो, भारतीय जनता पार्टीसँग लिङ्क गर्नु पर्यो। अन्त कुरा त च्यानलमा ठुल्ठुलो कुरा गरेर त हुँदैन, मान्छेको अगाडि ध्यान भड्काउनुलाई त राजनीति गर्नु हुँदैन। हामी सिरियस काम गरेका छौँ,
के लाग्छ 26 अगाडि गोर्खाले न्याय पाउला दाजु?
हामी त्यहीपट्टि छौँ। हामीले 2026 काटिनु हुँदैन, 26 काट्यो भने तपाईँहरूसँग हामी एकदमै नाता तोड्छौँ नै भनेर हाम्रो रेजुलेसन भएको छ हौ। हामी त्यहाँ जानुभन्दा अगाडि अल पार्टी मिटिङ बसेको, हामी बसेर पो तय गरेको थियो त, बसेर एकदमै त्यहाँ हाम्रोमा त लिखित रूपमा छ।
हजुर, त्यही मिटिङको पिआइबी रिपोर्टमा चाहिँ लेखिएको छ कि बङ्गाल सरकारसँग नै परामर्श राखेर भविष्यमा जे पनि हुन्छ गोर्खाको समस्याको समाधान गरिनेछ भनेपछि त्यहाँबाट त फेरि बङ्गाल भित्रकै एउटा व्यवस्था हो कि भन्ने एउटा।
होइन, बङ्गाल सलाई त सोध्छ नि त, बङ्गाल होइन, होइन बङ्गाल होइन, कुनै पनि कुरो कुनै पनि चिज हामीले संवैधानिक व्यवस्थालाई ल्याउनु, बङ्गाललाई सोध्छ। बङ्गाल त्यही कारण त आउनु मानेको छैन, किन अहिले उनीहरूलाई यहाँ चलखेल गर्नु टुँडियो खेल भइरहेछ यो। जति बेला भन्यो त्यति ल्यान्ड गर्यो पायो, जति बेला भन्यो त्यो ल्यान्ड एक्वायर गर्यो, जति बेला भन्यो उनीहरूले ताज होटेल खोल्यो, मेफेयर होटेल खोल्यो, अरू अरू होटेल खोल्यो, एक्वायर गर्यो, मान्छेलाई 5 डिसेम्बरको पर्जापट्टाको लोभ देखायो, तर हजार हजार एकड जग्गाहरू खतम पारेर आज हाम्रो अलैँचीबारी, गुवाबारी, आज धानबारी सबै खतम बनाएर आज राजनीति हुँदैछ। यो चिजहरूले गर्दाखेरि हामी यो विषयहरूलाई पनि स्पष्ट राखेका हौँ नि। यो चिजहरू सेक्युरिटी हुनुपर्छ। यो चिजहरू हाम्रो बाजे बोजू पुर्खाले राखेको जग्गा जमिनहरूको सुरक्षा हुनुपर्छ। यही चिजको लागि राख्दाखेरि पो आज बङ्गाल सरकार आज त्यो चिजलाई आज हामीसँग तर्क वितर्क गर्नु सक्दैनन्। भारत सरकार त त्यहाँ छ नि त, भन्नुहोस् त। अनि उहाँहरूले जिटिए दिएको हो नि त, जिटिए दिँदाखेरि डिपार्टमेन्ट डल्लै दिएको हो, तर किन चाहिँ उनीहरूले ओभर रुल गर्यो? त्यो त सुन्नु चाहँदैन नि त उनीहरूले, सुन्नु चाहँदैन नि त, सुन्नु पऱ्यो नि त, त्यही कारणले त आउँदैन त। अनि हामीले भारत सरकार भनेको अब कति दिन चाहिँ नआउने त? अब भारत सरकारले चाहिँ फेरि यसरी नै हामीले टङ्गाउने त। यो अगर यसरी टङ्गाउने भने तपाईँहरूको पोलिटिकल त्यो स्टन हो। यस्तै प्रकारले काम गर्नुहुन्छ भने चाहिँ अब 2026 पछाडि त रहँदैन नि त, रहन्छ। हामीले स्पष्ट कुरा गरेको हो नि त, मेरो व्यक्तिगत कुरा गरेको होइन नि, स्पष्ट कुरा गरेको हुन्छ। हेर्नुहोस् है, अब बिहारलाई चुडाउँदाखेरि उहाँलाई कन्सल लिएन भन्ने, कन्सल त दियो नि हौ, कन्सल लियो नि त। उहाँको म्यान्डेट नहुँदाखेरि उहाँले त त्यो कन्सल अब उनीहरूले उ गरेको हो नि, तर लियो नि, कन्सल नलिकन गयो। तेलङ्गाना बनिँदाखेरि पनि लिएकै हो नि त, जबरजस्ती ओभर रुल गरेको होइन नि त, लिएको हो नि त, उहाँले म्यान्डेट दिएको हो नि त, नदिकन भएको होइन नि। त्यसले गर्दाखेरि आज बङ्गालले पनि आज म्यान्डेट दिनुपर्छ भन्ने कुरोमा त छौँ त, बुझेन? नदिकन त होइन नि, त्यहाँबाट दिनैपर्छ भन्ने कुरा, किनभने एज अ स्टेट गभर्मेन्ट होइन, यो चिजहरू भएकोले गर्दाखेरि अब आउनुपर्छ भन्ने कुरा हामीले राखेको हौँ। अनि उहाँहरूको माध्यमबाट पनि त्यही हो। तर कन्सल्ट त हुन्छै हुन्छ नि, नहुने कुरा होइन नि। हामीले पनि कन्सल्ट नगर्दा ओभर रुल गर्दा पनि हुन्छ, भारत सरकारले जे गर्दा पनि हुन्छ भन्ने कुरा।
ओके, अब भने दोस्रो खबर। दोस्रो खबरमा चाहिँ सिङताममा अजय एडवर्ड्सको भ्रमण हुँदाखेरि एउटा पुलको जीर्ण अवस्था देखिएको थियो र त्यो पुल चाहिँ अजय एडवर्ड्सले बनाउने भनेर गाउँवासीहरूलाई वचन दिनुभएको थियो र सोही पुल चाहिँ अहिले बनिएको छ र यो पुल बनिएपछि विद्यार्थी अनि गाउँलेहरूले त्यसको धेरै सुविधा पाउनेछ भन्दै एउटा भिडियो जारी गर्नुभएको छ। आउनुहोस्, तपाईहरुले पनि यो भिडियोलाई हेर्नुहोस्।
लडे पनि नानीहरू लडे पनि। अनि सरकारले चाहिँ ब्रिज नबनाउनु दिनेहरू।
आज खुसी लाग्यो सिङताममा यहाँ नानीहरूको लागि बाटो हुनैपर्छ। जसले नै बन्द गर्नु खोजोस्, जसले नै नबनाऊ भनोस् ब्रिज, तर अस्ति आएको थिएँ, 12 दिनमा यहाँ ढलाइ पनि भएछ, वाल पनि गरेछ। अनि यहाँ गाउँवासी, यहाँ समाजहरूलाई एकदमै गाउँवासीलाई चाहिँ मेरोबाट बधाई। हाम्रो काम त सानो हुन्छ होइन, अलिकति माल मेटेरियल पठाउने मात्रै, तर उहाँहरूले श्रमदान गरेर अहिले जग्गा जग्गा यस्तो श्रमदान हुँदैछ, आमामामा। अनि आज यहाँ यो बर्खामा हाम्रो नानीहरू सिङताममा स्कुल जाँदाखेरि आमा बाउ नडराउनु परोस्, नानीहरू लाई के पानी झरीमा यस्तो ब्रिज जुन चाहिँ लथालिङ्गै थियो त्यस्तो ब्रिज क्रस गर्नु पर्दैन भनेर गाउँलेहरूलाई एकदमै बधाई।
ओके, अब भने तेस्रो खबर। तेस्रो खबर चाहिँ मिरिक नगरपालिका वार्ड नम्बर 9 पोलिटेक्निक कलेज नजिकैबाट चाहिँ सोह्र साले जाने पक्का रोड निर्माण हुने भएको छ र उक्त सडकको शिलान्यास कार्यक्रममा चाहिँ म्युनिसिपालिटीका चेयरम्यान एलबी राई अनि सभासद ध्रुव बमजन उपस्थित रहेको थियो र साथसाथमा गाउँलेहरू पनि त्यहाँ उपस्थित भएको जानकारी प्राप्त भएको छ। र यो सडक निर्माण हुने भएपछि गाउँवासीहरू पनि एकदमै खुसी भएको थियो र यो तपाईहरुले सानोबडे क्लिप हेर्न सक्नुहुनेछ।
गरी यो 9 नम्बर वार्डमा मेन रोड त थिँदै थियो र कतिवटा यो गाउँ यो यतापट्टिको गाउँ छोडिएको थियो। यो लिङ्क रोड एउटा कनेक्टिभ रोड मात्रै हो र त्यस कारणले गर्दा आज ओपनिङ भइरहेछ। यो काम मतलब छिटै नै मतलब हाम्रो आजदेखि नै स्टार्ट अब गरिहाल्ने र 1-1.5 महिनाभित्रमा कन्ट्र्याक्टरले यो ग्रिन पो कम्पनी छ उहाँहरूलाई मतलब हामीले भनेका छौँ 1-1.5 महिनाभित्र बर्खा लाग्नु अगाडि नै यो बाटो सकिदिने उहाँहरूलाई हामीले अनुरोध गरेका छौँ। र यो 9 नम्बर वार्डमा होइन अरू जग्गा पनि कनेक्टिभ रोडहरू हामीले बनाइसकेका थियौँ। यो 9 नम्बर वार्डको रहेको थियो र आज यसको शिलान्यास गरियो।
ओके, अब भने चौथो खबर। चौथो खबर चाहिँ जीटीए चिफ अनित थापाले सामसिङ भ्रमण हुँदाखेरि केही उद्यमीहरूलाई सहयोग गर्ने वचन दिनुभएको थियो र उहाँले यति भनेका छन् कि कसैले केही गर्छु भन्यो भने हामीले उहाँहरूलाई सहयोग गर्नुपर्छ भनेका छन् र यो तपाईहरुले भिडियो हेर्न सक्नुहुनेछ।
छ, बनाउँदै पनि छौँ, तर हाम्रो होइन यसमा हामीलाई चाहिँ यो जुन यस्तो फपेटाहरू राख्ने चाहिँ हामीलाई स्टोरै छैन।
तपाईँलाई बनाउने स्पेस चाहिएको कत्रो चाहिन्छ?
हामीले चाहिँ यहाँनिर उयो गरेको छौँ 30 बाई, हजुर 30 बाई 30 को 30,
बनाएको छौ? ड्रइङ बनाएको छौ? कहाँ छ? त्यो 20 बाई 30 को बनाउनु कति लाग्छ तिम्रो हिसाबमा?
हजुर स्ल्याब गऱ्यो भने चाहिँ राम्रो हो। हाम्रो अब छाना लगायो भने घरिघरि चुन्छ, फेरि बदली गर्नु पर्यो हाम्रो, अब त्यो उयो हुँदैन हो स्ल्याब।
त्यो स्ल्याब भयो भने भोलिको दिन अलिक माथिल्लो अप्सन पनि हुन्छ नि त,
हजुर हजुर। अन्त हामीलाई चाहिँ स्टोर रुम नभएकोले गर्दाखेरि चाहिँ एकदमै हजुर, अनि कामै उयो हुँदैन।
राख्नु सामान राख्नु गाह्रो हुन्छ। उयो चाहिँ कहाँ बनाउँछ तपाईँहरूले? यो सामान चाहिँ कहाँ बनाउँछ?
हाम्रो यहाँ सुन्दर बस्ती, यहाँ मेरै घर छेउमै छ, जमिन मेरैमा छ, मैले नै दिएको छु।
जमिन चाहिँ कहाँ छ?
जमिनहरू सबै रेडी छ, तर अब फरेस्ट।
दिन्छ बनाउनु भयो। त्यसमा भात खानु हो
आजको लन्च।
उसलाई चाहिँ उसलाई। यो कहाँ छ जमिन?
अन्त यहाँ सुन्दर बस्ती स्कुल मुनि छ, बेसी टाढो छैन, अलिकति स्कुलदेखि अलिकति मुनि छ।
कति टाढो हो? हिँड्दा कि गाडी चाहिन्छ? टाढै हो। एकपल्ट यसले बनिन्छ है।
हजुर।
प्रडक्सन चाहिँ कति छ तपाईँहरूमा?
अब प्रोडक्सन त अब जति अहिले त अब पत्ता अहिले झर्दैछ, पत्ता नभएकोले गर्दाखेरि हामीले यो प्लेट बनिने चाहिँ अहिले नभएकोले गर्दाखेरि हाम्रो मेसिन अहिले बन्द गरेको छौँ। अब फेरि यो कलेक्सन गरेर चाहिँ बनाउनु थाल्छ। अनि भएन अब हामीलाई अब कति ऋण पनि लागेको छ सर हो, अन्त त्यो ऋण तिर्नु सकेको छौँ, अनि यता इलेक्ट्रिक बिल पनि रहिरहेको छ। त्यो भएर
कति चाहिँ तपाईँहरूले यो मेसिनले मतलब एक घन्टामा कतिवटा पत्ता निक्लिन्छ?
एउटाबाट अब ठुलो पत्ता छ भने एउटा यो बनिन्छ, अनि ठुलो र अब लामो छ भने यो बनिन्छ, अनि एउटा सानो बटुका बनिन्छ।
कतिवटा बनिन्छ एक घन्टामा?
एक घन्टामा मतलब अब हामी टर्न वाइज गर्दैछौँ। बिहान 8, 9, 8 बजीदेखिको बेलुका 12 बजीसम्म त्यतिन्जेल 400, 400 निस्किन्छ।
Hello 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 hello.
अनि 1 बजीदेखि बेलुका 4, 4:30सम्म अब 400 गर्दाखेरि मोटामोटी 800, यो सानो प्लेट 400, यो 400,
एक घन्टामा चाहिँ त्यही होला 30वटा जस्तो 30-40।
त्यही त्यस्तै निस्किन्छ।
एउटा तपाईँहरूले एउटा यसको कस्ट प्राइस कति लिन्छ?
30वटा कोही बेला बनिँदैन पनि।
हामी यो अहिले अब थुप्रो लिनेलाई 6 रुपियाँ गरेर नै दिन्छौँ। नभएदेखि चाहिँ अब कोही कोही त्यस्तै डिपार्टमेन्टबाट अब कम्ती उयो गऱ्यो भने हामी यसलाई 7 रुपियाँ दिन्छौँ। अनि हामीलाई अलिकति मार्केटिङको पनि खाँचो छ सर।
मार्केटिङ त हाम्रो यत्रो प्रोग्रामहरू उनीहरूकै पत्ता चलाइदिनु नि अन्त।
अहिले तपाईँको 500 बढे 500 माथि पठाउनु ल, पैसा माथि
अब महँगो भन्छ र चाहिँ युज एन्ड थ्रोहरू युज गर्छ अहिले।
किन अब छैन होला 500 अन्त पहिला अर्डर
तर
पुग्छ।
दिनुपर्छ नि।
हेर्नुहोस् अहिले यो ठुलो चाहिँ छैन,
कति छ
अहिले ठुलो कम्ती होला कि
सेकेन्ड प्लेट चाहिँ छ, तर सेकेन्ड प्लेटमा पनि खाना खानु त हुन्छ
ठुलो, कति छ ठुलो, कत्रो छ?
हाम्रो जति पनि पार्टीको प्रोग्रामहरू हुन्छ नि उहाँहरूलाई भन्नु नि
यो।
होइन होइन होइन, म त प्रायः
अन्त।
चलाउनुहुन्छ। हजुर,
चलाउँछु
होइन, अरू बेतान गोरुबथान ब्लकतिर हुन्छ नि, जस्तो रतनकोमा हुन्छ,
चलाउनु।
गोरुबथान ब्लक पनि छ नि त,
हेर्नुहोस्
त्यो छ,
छ नि सर।
यो चाहिँ हुन्छ सर अहिले 500, किन यो चाहिँ अहिले पत्ता सकिएकोले गर्दा यो छैन हो।
त्यसमा अगाउँदैन।
यो खालको कति छ दिदी, के अरे दिदी कति छ यो खालको अहिले?
हाम्रो राम्रो खानेहरू छ।
यो अहिले सकेको छ, बनाउने जग्गा यतापट्टि छ।
तपाईँहरूले बनाउने जग्गा चाहिँ कहाँ हो? साह्रो ठुलो चाहिँदैन त्यो स्टोरमा चाहिएको छ। यो जमिन चाहिँ ल हुन्छ, म बनाइदिन्छु ल। यो म जिल्ला परिषद फन्ड यो उयोलाई भनिदिइराख्छु यो
हजुर हजुर।
ल गर्नेलाई खेलिदिनुपर्छ है।
ओके, अब भने पाँचौँ अनि आजको अन्तिम खबर। पाँचौँ अनि अन्तिम खबर चाहिँ एक्टिभिस्ट सुदन गुरुङले चाहिँ एउटा भिडियो जारी गरेर चाहिँ सन्देश दिनुभएको छ र सन्देश चाहिँ कसलाई भन्दाखेरि चाहिँ जिटिए क्षेत्रका एकदमै सिनियर टिचरहरूलाई यो सन्देश दिएको छ। र अहिले शिक्षक घोटालाको विषयमा धेरै चर्चा परिचर्चा भइरहेको बेला उहाँले सिनियर टिचर्सहरूलाई के सन्देश दिए त, आउनुहोस् एकचोटि हामी सुनौँ।
नमस्कार अनि जय गोर्खा सम्पूर्णमा। आजको यस भिडियो जीटीए अधीनस्थ क्षेत्रभित्र रहेका जति पनि हायर सेकेन्डरी स्कुलका सिनियर टिचर्सहरू हुनुहुन्छ उहाँहरूको निम्ति मैले यो भिडियो बनाउँदैछु। सबै सिनियर गुरुबा गुरुआमाहरूलाई मेरो हार्दिक अभिनन्दन साथ यो एउटा एकदम महत्त्वपूर्ण तपाईहरुको निम्ति बनाएको भिडियो हो, जसले पनि तपाईको कोर्टको माध्यमबाट अर्डर ल्याएर तपाईहरुले धेरै धेरै साल अघि नियुक्तिहरू पाउनु भएको थियो है। उहाँहरूको निम्ति यो एउटा भिडियो हो। यो एकदमै तपाईहरुले ध्यानपूर्वक सुन्नुहोस् है। किन भन्दाखेरि आज 21औं शताब्दीको हामी मिड एजमा छौँ है, 2025 साल। र तपाईहरुलाई थाहा छ अब यो जमाना एकदमै अगाडि, अब टेक्नोलोजी धेरै अगाडि बढेर गएको एजमा हामी छौँ हैन। तर अब यसमा शिक्षा व्यवस्थामा धेरैवटा सरकारले है यसलाई एमेन्डमेन्टहरू गरेर यसलाई मोडिफाईहरू गरेर धेरै अगाडि लगिसकेका छन् है। तपाईहरु त्यस समयमा कार्यरत हुनुहुन्थ्यो जब आरटी एक्ट थिएन हैन, एनसिटी नर्म्सहरू फ्रेम भएको थिएन। त्योभन्दा अगाडि धेरै अगाडिदेखि तपाईहरु एउटा शिक्षक पेसामा कार्यरत रहेर धेरै वर्ष अगाडि नै तपाईहरुले कोर्टको माध्यमबाट नियुक्तिहरू प्राप्त गर्नुभयो। र आज हामी एउटा यस समयमा आएर 2025 मा आएर म हजुरहरू समक्ष एउटा अपिल गर्न चाहन्छु। यो के हो भन्दाखेरि यो एकदमै जटिल परिस्थितिको उयसमा अवस्थामा तपाई हामी छौँ। किन भन्दाखेरि आज तपाईहरुलाई मैले सिनियर टिचर्सहरू जसले धेरै धेरै वर्ष अगाडि कोर्टको अर्डर लिएर तपाईहरुले नियुक्ति प्राप्त गर्नुभएको थियो है, हामी एकदमै तपाईहरुको निम्ति आज चिन्तित छौँ। किन भन्दाखेरि आज हेर्नुहोस्, त्यसको बादमा जति पनि एजुकेसनको एक्टहरूमा पोलिसीहरू चेन्ज भयो, एमेन्डमेन्ट भयो, आज 2025 को मिड एजमा छौँ हामी। यहाँनिर आज शिक्षक नियुक्ति प्रणालीहरू त्यो एज भन्दा आज धेरै डिफरेन्ट भएर गएको छ। र यसमा तपाईको जुन चाहिँ एजुकेसन एक्टहरू छ, तपाईको सेन्ट्रल भन्नुहोस् स्टेट भन्नुहोस्, एकदमै एमेन्डमेन्ट भएर स्ट्रिक्ट भएर गएको छ यो नानीहरूको गुणस्तरीय शिक्षालाई मध्यनजर राखेर हैन। अन्त 2009 मा right to education act imply भयो, त्यसमा तपाईको 21 को क्लजहरूमा भनेको छ कि गुणस्तरीय शिक्षा पाउनु नानीहरूको मौलिक अधिकार हो। त्यसकै आधार गरेर तपाईँको NCTE National Council for Teacher Education एक्टहरू फ्रेम भयो 23 अगस्त 2010 र 29 जुलाई 2011मा होइन। अन्त यो प्रकारले शिक्षक नियुक्तिको रिक्रुटमेन्ट रुल्सहरू फ्रेम भएर यसलाई स्ट्रिक्टली अगाडि लगिरहेको छ। सरकार मात्र नभएर यसमा न्यायालय पनि एकदम सख्त छ होइन। हाम्रो डिमान्ड चाहिँ के हो भन्दाखेरि सम्पूर्ण भारतवर्ष जस्तै होइन अन्य राज्यतिर पश्चिम बङ्गाल क्षेत्र अरू क्षेत्रमा पनि जसरी तपाईँको शिक्षक नियुक्तिको प्रक्रिया छ, जुन नियम कानुनमा छ, त्यही अनुसार नै एडभर्टिजमेन्ट भएर फ्री एन्ड ट्रान्सपरेन्ट वेमा तपाईँको सेलेक्सन प्रोसेस हुनुपर्छ, due process of appointment follow हुनुपर्छ। तर जीटीए क्षेत्रमा जुन प्रकारले यहाँनिर अवैध शिक्षक नियुक्ति भएको छ, यो एकदमै भ्रष्टाचारले घेरेको छ, यहाँनिर भोलेसन्स अफ रुल्स एक्सटेन्ट रूपमा गएको छ होइन। र अर्को तपाईँको मैले केही दिन अगाडि नै भन्दै थिएँ, आजको एजमा आएर यो जुन चाहिँ रेगुलराइजेसन छ है, यो रेगुलराइजेसन आजको दिनमा against the constitution of India हो। यो संविधानको धाराहरूको अन्तर्गत यो एकदमै यसको विपरीत छ। र आजको दिनमा पनि जुन चाहिँ आज जीटीए क्षेत्रमा रहेको कतिपय पद अधिकारीहरू र नेतृत्ववृन्दहरूले कोर्टबाट आजको डेटमा पनि म्यान्डेटरी अर्डर ल्याएर जुन प्रकारले यहाँनिर अनैतिक कार्य गरिरहेको छ विदाउट एप्राइजिङ the court होइन, कोर्टको आँखामा धुलो हालेर आजको दिनमा पनि ड्यु प्रोसेस अफ अपोइन्टमेन्टलाई यिनीहरूले नागेर गएर जुन चाहिँ म्यान्डेटरी अर्डरहरू निकालेर यहाँनिर यो कार्यहरू गरिरहेका छन्। हामीले 4 तारिक हाम्रो सङ्गठनको माध्यमबाट हेर्नुहोस् इन्टरभेन्सन मात्रै गर्यौँ होइन, इन्टरभेन्सन गरेर त्यसलाई विड्रल गराएको छौँ। तर यहाँनिर जीटीएले त आजको दिनमा सबैजनालाई भर्खालोमा हाल्न चाहँदैछ। जसरी पश्चिम बङ्गाल राज्य सरकारले है कतिवटा उनीहरूको आफ्नो नेता जो यसमा संलग्न छ उनीहरूलाई बचाउनुको लागि आज हेर्नुहोस् त 26,000मा धेरैजना जेन्युन क्यान्डिडेट्सहरू थियो, उनीहरूको भविष्यलाई आज बर्बाद बनायो। आज यसरी नै जीटीए क्षेत्रमा 313, 121 यो 59लाई अपोइन्टमेन्ट इलिगली अपोइन्टमेन्ट गर्दाखेरि जुन चाहिँ हामीले मुद्दा दर्ता गर्यौँ, यही केसमा अन्य पार्टीले 439को लिस्टलाई पनि गाभ्यो। 439को लिस्ट पनि आज कोर्टको अब्जर्भेसनमा छ होइन। अन्त अर्को कुरा, अझै अर्को कुरा, यो त सेपरेट भयो, तर म्यान्डेटरी अर्डरलाई लिएर जुन चाहिँ आजको दिनमा जीटीएले यो कदम चालिरहेको छ। हिजो पनि एउटा मिटिङ थिएछ, मैले थाहा पाएर मैले मेरो फेसबुकमा हालेको छु त्यो मिटिङको एजेन्डासहरू उनीहरूले राखेको। म चाहिँ हजुरहरू जो सिनियर टिचर्सहरू हुनुहुन्छ, जसले धेरै धेरै वर्ष अगाडि म्यान्डेटरी अर्डर लिएर तपाईँको कोर्टको माध्यमबाट नियुक्ति पाउनुभयो होइन, तपाईँहरूले एकपल्ट जीटीएको शिक्षा विभागमा जानुहोस्। जीटीएको जुन चाहिँ चिफहरू छ, प्रिन्सिपल सेक्रेटरीहरू छ, तपाईँहरूले एक दुई दिनभित्रै यो एकदम ढिलो नगरी झट्टभन्दा झट्ट उनीहरूलाई भेटेर गएर कुराकानी गर्नुहोस् कि आज 2025मा जुन चाहिँ म्यान्डेटरी अर्डर उनीहरूले निकाल्दैछ यो अवैध हो, हामी च्यालेन्ज गर्छौँ। ड्यु प्रोसेस अफ अपोइन्टमेन्टलाई हामीले च्यालेन्ज गर्छौँ गर्छौँ। यदि यो हामीले नयाँ केस हाल्नु गयो भने तपाईँहरू पनि सङ्कटमा पर्नुहुन्छ, किनभने जीटीएले आफ्नो केही जीटीएको पद अधिकारीहरू र जीटीए शिक्षा विभागमा रहेको कतिपय अधिकारीहरूले आफ्नो व्यक्तिगत फाइदाको लागि, आफ्नो आर्थिक फाइदा उठाउनुको लागि यहाँनिर जुन प्रकारले यसरी म्यान्डेटरी अर्डरहरू क्यान्डिडेट्सहरूलाई गर्नु लाउँदैछ होइन, आफूलाई बचाउनुको लागि यहाँ दुनियाँभरको यिनीहरूले षड्यन्त्रहरू गर्दैछ। यिनीहरूले यो म्यान्डेटरी अर्डर हुनसक्छ। अब हामी त यदि यो कुरा, यो प्रक्रिया रोकिएन भने, यो म्यान्डेटरी अर्डरको प्रक्रिया रोकिएन भने होइन, एउटा नोटिफिकेसन जारी गरोस् जीटीए शिक्षा विभागले, जीटीएले के यहाँनिर यसरी कुनै पनि प्रक्रिया अब त due process of appointment follow गरेर नै गर्छौँ हामी, यसरी भोलिन्टियरी गरेर, इलिगली गरेर, ब्याकडोर गरेर, म्यान्डेटरी अर्डर गरेर गर्दैनौँ भनेर नोटिफिकेसन एक दुई दिनभित्र निकालेनौँ भने हामी यो म्यान्डेटरी अर्डर जुन चाहिँ यो थिन्ले भुटिया, वङ्गेल लेप्चा, सिद्धान्त राई, विशाल थापा, अजय कुमार खड्का, प्रियङ्का बागदास, अन्त धेरैजना यसरी यिनीहरूले म्यान्डेटरी अर्डर निकाल्दैछ। हामी यसको विरुद्ध हामीले मामला गर्नु पर्यो भने यो त हाम्रो हक र अधिकारको कुरा हो, यहाँ इक्वल अपर्च्युनिटी हुनुपर्छ भनेर हामीले मामला गरिरहेका छौँ। र यदि यो नयाँ मामला हामीले थप्नु पर्यो भने तपाईँहरू पनि सङ्कटमा पर्छ, किनभने जीटीएले आफूलाई बचाउनुको लागि, आफ्नो बेस देखाउनुको लागि पहिला पहिलाको यो जुन चाहिँ म्यान्डेटरी अर्डरहरू कोर्टमा प्लेस गर्दैछ, यसमा जसको जसको अर्डर कपी पनि यिनीहरूले प्लेस गर्नु सक्छ, आफूलाई बचाउनुको लागि यतिसम्म गिरेर यहाँनिर यो शिक्षक नियुक्तिमा भ्रष्टाचार भइरहेको छ।
ओके, योहरू चाहिँ थियो आजको 5वटा खबरहरू। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। र अब भने दुईटा बोनसको पालो। पहिलो बोनस चाहिँ यही शिक्षक नियुक्ति घोटाला विषय नै छ। जीटीए क्षेत्रमा पनि अब 313 शिक्षकहरूको अर्को महिनादेखिको तलब रोकिने भनेर उच्च न्यायालयले निर्देश सुनाएको छ र यो निर्देश सँगसँगै उच्च न्यायालयले राज्यलाई चाहिँ 3 दिनको समय पनि दिएको छ आफ्नो स्पष्टीकरण दिनका लागि। ओके, अब भने दोस्रो बोनस अनि आजको अन्तिम खबर पनि हो र आजको अन्तिम अनि दोस्रो बोनस चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे मानदी समष्टिको एउटा साङ्गठनिक सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ र यो साङ्गठनिक सभा चाहिँ सागर गुरुङको अध्यक्षतामा भएको जानकारी प्राप्त भएको छ। साथै यो सभामा चाहिँ नवनियुक्त संयोजक प्रणाम रसाइलीलाई पनि स्वागत जनाइएको छ समष्टि कमिटीद्वारा र यो सभामा चाहिँ अरू पनि धेरै विषयहरूमा चर्चा परिचर्चाहरू भएको जानकारी प्राप्त भएको छ। र योहरू चाहिँ थियो आजको खबरहरू। र यदि तपाईहरूलाई यो खबरहरू राम्रो लाग्यो भने एक सेयर गरेर यो खबरलाई अरू धेरै मानिसहरूसम्म पुर्याइदिनुहोस् भन्न चाहन्छु र यस्तै खबरहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। आजलाई भने छुटिन चाहन्छु। स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। Thank you so much.